77-78मा 6.87%, 78-79मा 7.79%, 79-80मा 9.35% र 80-81मा आउँदा करिब करिब 11% भन्दा बढी रहेको अवस्था पाउँछौँ। यसले गर्दा महिलाहरूको वैदेशिक रोजगारीमा सहभागिता दर चाहिँ क्रमिक रूपले बढ्दै गएको अवस्था देखिन्छ। यहाँ विभिन्न डाटाहरूमा देखिन्छ। अब इन्डिभिजुअल प्रयासमा जानुभएको छ, संस्थागत प्रयासमा जानुभएको छ, अनि गइरहेका नेपाली दिदीबहिनीहरूले चाहिँ रिइन्ट्री, उतैबाट रिइन्ट्री लिनुभएको सबै तथ्याङ्क हेर्दाखेरि करिब करिब सङ्ख्या यस्तै यस्तै खालको आउँछ। यो प्रतिशत त्यति धेरै फरक छैन र सामान्य रूपले हेर्दाखेरि चाहिँ यो प्रतिशत बढ्दै रहेको अवस्था छ। अब पछिल्लो अवस्थामा संसदीय समिति जो उद्योग वाणिज्य श्रम सम्बन्ध समिति छ, त्यो समिति लगायत यस समितिका विभिन्न मितिका निर्देशनहरूले गर्दा कतिपय मुलुकहरूमा हामीले महिलाहरूलाई श्रम स्वीकृति दिएर वैधानिक तरिकाले पठाउन रोक लागेको अवस्था छ।